नमस्कार। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण तय भइसकेपछि भारतले भ्रमणको कार्ड फालेको छ र यो नेपाल खबरले सार्वजनिक गरेको यो कुनै ब्रेकिङ न्युज होइन। यो एक हप्ता पहिला कुनै ठाउँमा अनौपचारिक रूपमा पत्रकार युवराज घिमिरेले नेपाल सरकारका उच्च पदस्थ पूर्व कर्मचारीहरूसँग यो कुरा सार्वजनिक चाहिँ गरिसक्नु भएको कुरा हो। त्यसैले यो कुनै नयाँ समाचार चाहिँ होइन। फेरि अर्को के हो भन्दाखेरि केपी ओलि पनि नयाँ पात्र चाहिँ हुनुहुन्न, किनभने केपी ओलि भारतको ब्युरोक्राट र रसँग निकट व्यक्ति नै हो र रको काम उहाँले गरेकै हो। पछि जो लिम्पियाधुरा लिपुलेखको नक्सा जारी गर्ने क्रममा त्यो सर्वसम्मत रूपमा, त्यो वास्तवमा ओलीको बलले मात्रै होइन, त्यो संसदबाट सर्वसम्मत रूपमा त्यसमा कसैको पनि विमति छैन। एउटा आश्चर्यजनक त्यस लिम्पियाधुरा लिपुलेखको नक्सा सार्वजनिक गर्ने कुरामा नेपालको कङ्ग्रेस पनि त्यसमा चाहिँ के भन्दा त्यसमा पनि विमति रहेन, सबैले जारी गरे र त्यसैको आक्रोश उहाँको कार्यकालमा भएको आक्रोश मात्रै हो ओलीजीको। त्यसैले चीन भ्रमण पूर्व ओलीजीलाई जो भारतले भ्रमणमा बोलायो यसलाई हामीले आश्चर्य रूपमा चाहिँ लिनु हुँदैन। बरु समस्या कहाँ हो भन्दा केपी ओलि जस्तो एउटा देशद्रोही पात्र भ्रमणमा जाँदाखेरि यिनले कहाँ के चाहिँ गडबडी गर्छन् र के बिताउँछन् भन्ने चाहिँ तपाईँको चाहिँ विचार गर्नुपर्ने हुन्छ। किनभने यिनले अरुण तेस्रो पनि बुझाए, अब महाकालीको त यिनको धेरै ठुलो कुरा भयो, अब त्यो चर्चाकै कुरा रह्यो, त्यसमा त व्याख्या गर्नु नै परेन। आज महाकाली सन्धि गर्दा जन्मेको मान्छे 28 वर्ष भयो, अहिलेसम्म त्यो कार्यान्वयन पनि भएको छैन। अब यहाँ म कहाँ जान चाहन्छु भने इन्डियनहरू कसरी खेल्छन् भन्ने कुरा, जो अहिले बिआरआईको सातौँ ढोका जो केरुङ अहिलेको जो रसुवा नाका यो बिआरआईको सातौँ ढोका पनि हो। चिनिया प्रधानमन्त्री झुरोङजी यो दरबार हत्याकाण्डभन्दा अगाडि 2058 साल जेठ 19 को दरबार हत्याकाण्डभन्दा अगाडि जति बेला नेपालमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो त्यति बेला उहाँ नेपाल भ्रमण आउने कुरा भयो र त्यसै समयमा यो बाटोको सम्झौता जो अहिले केरुङ यो काठमाडौँ स्याफ्रुबेसी जुन यो रसुवाको बाटो छ, यो तपाईँहरूले फेरि बुझिराख्नु होला, यो अहिले चिनको जो अन्तर्राष्ट्रिय विकास परियोजना हो बिआरआई होइन, belt and road initiative BRI, यो बिआरआईको 140 देशहरूको प्रमुख मार्गमध्ये नेपालको सातौँ मार्ग हो। यो कतिलाई थाहा छ होइन। त्यसकारण यो आजभन्दा 2200 वर्ष पूर्व चीनका सम्राटले, मैले एउटा उहाँहरूको बिआरआई सम्बन्धी एउटा पुस्तक पढेको थिएँ, चीनको सम्राटले संसारभरि जो रेशमी धागोको व्यापार गर्ने उद्देश्यले उनले एउटा खाका कोरे, आजभन्दा 2200 वर्ष पूर्वको खाका कोरे, त्यो खाकालाई अहिलेका चिनिया शासकहरूले, अहिलेका सी जिनपिङ लगायत चीनका अहिलेका सत्ताधारीहरूले यसलाई बिआरआई प्रोजेक्टको रूपमा उहाँहरूले अगाडि सार्नुभयो। यो 2200 वर्षको त्यति बेलाका चिनिया सम्राटको योजना थियो। यो इतिहास पनि बुझ्नुपर्ने छ। त्यति बेला ती चिनिया सम्राटले नेपालको अहिलेको जो केरुङ काठमाडौँ जो रसुवा नाका छ यसलाई सातौँ मार्गको रूपमा उनीहरूले पनि राखेका रहेछन् र यसरी यो बिआरआईको पनि सातौँ उनीहरूको मार्ग हो। त्यसैले वास्तवमा बिआरआई कसैले रोकेर रोकिँदैन। तथापि यो अहिले जो ओलीलाई चीन भ्रमण तय भइसकेपछि जुन कार्ड भारतले फाल्यो त्यो नेपालमा बिआरआईलाई डिस्टर्ब गर्ने उद्देश्य अनुरूप छ। यो कुरा एमाले र ओलीले कसरी बुझेका। यस्तै खेल दरबार हत्याकाण्डभन्दा अगाडि इन्डियनहरू गिरिजाप्रसाद कोइराला सँग चाहिँ उनीहरूले चाहिँ गिरिजाप्रसाद कोइरालालाई अहिले जसरी ओलीलाई यो कार्ड फाले, ओलीलाई अहिले भारत भ्रमणको कार्ड फाले, किनभने अहिलेसम्म चीन भ्रमण तय नहुँदासम्म उनीहरूले चाहिँ के भन्दा भारत भ्रमणको निम्ता दिएनन्। निम्ता नदिएपछि ओलीले, अमेरिकनहरूले पनि यिनलाई राष्ट्रसङ्घीय महासभामा जाँदा त्यति वास्ता नगरिसकेपछि यिनले चीन भ्रमणको पहल गरिसकेपछि चिनिया राजदूतले जब निमन्त्रणा ओलीलाई दिनुभयो, दिइसकेपछि यो कुरा त अब किन भन्दा स्वयं ओली नै पनि इन्डियन रसँग जोडिएका मान्छे हुन्। ल मेरो चीन भ्रमण तय भयो भनेर उनले आफैले सूचना पनि अब रलाई दिएका हुन सक्छन् अथवा वरिपरिका मान्छेले पनि अब यो जानकारी चाहिँ गराएका हुन सक्छन्। त्यो जानकारी गराइसकेपछि भारतले उनलाई फेरि भ्रमणको कार्ड फाल्यो। यो अहिले भएको सार्वजनिक ऊ चाहिँ त्यो। यो म कहाँ जान चाहन्छु भन्दा यस्तै यस्तै घटना दरबार हत्याकाण्डभन्दा अगाडि घट्न खोजेको थियो। त्यो दरबार हत्याकाण्डभन्दा अगाडिको घटना के थियो भन्दा जति बेला यो अहिलेको जो बिआरआईसँग जोडिएको सातौँ ढोका जो केरुङ रसुवा स्याफ्रुबेसी सडक हो, भारतले केरुङ रसुवा स्याफ्रुबेसी चीन जोड्ने सडक बन्न नपाओस् भनेर एउटा षड्यन्त्र गर्यो र उसले काठमाडौँमा यस्तो वातावरण बनायो कि चीनका तत्कालीन प्रधानमन्त्री झुरोङजीलाई निम्ता दिने प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला त्यति बेलाका राजा वीरेन्द्र समक्ष झुरोङजी आउनुभन्दा केही दिन अगाडि राजीनामा दिन गए। किनभने अब जस्तो प्रधानमन्त्रीले राजीनामा दिएपछि त चिनिया प्रधानमन्त्रीको भ्रमण हुने कुरा त भएन, होइन? किनभने गिरिजाप्रसाद कोइरालाले त्यहाँ वरिपरिका मान्छेहरूले उचाले, तर राजा वीरेन्द्रले राजीनामा पत्र लिन मान्नु भएन र उहाँले गिरिजाप्रसादलाई के भन्नुभएछ भने प्रधानमन्त्रीजीले एउटा कुरा स्मरण गर्नुहोस्, किनभने चिनिया प्रधानमन्त्री झुरोङजी आउँदै हुनुहुन्छ, त्यसैले तपाईँले अहिले राजीनामा चाहिँ नगर्नुहोस् भनिसकेपछि प्रधानमन्त्रीले राजीनामा गर्नुभएन। यसरी वास्तवमा त्यो भ्रमण, झुरोङजीको भ्रमणपूर्व गिरिजाप्रसाद कोइरालाको राजीनामा गराउनलाई इन्डियनहरू किन खेलेका थिए भनेदेखि उनीहरूले यो स्याफ्रुबेसी जो केरुङ नाका छ यो सम्झौता हुँदैछ भन्ने कुरा पहिला सुइँको पाइसकेका थिए र त्यसकारण कोइरालालाई उनीहरूले राजीनामा गराउने चाहिँ वातावरण चाहिँ निर्माण गरेका थिए। तर त्यो कुरा पहिल्यै राजा वीरेन्द्रले बुझिसक्नु भएको हुनाले कोइरालाको राजीनामा दिनुभएन। त्यसैले हस्ताक्षर गिरिजाप्रसाद कोइरालाले गरे पनि जस्तो नेतृत्वको हैसियतले यो पहल चाहिँ राजा वीरेन्द्रकै पहल हो। जस्तो केपी ओलीको समयमा जति बेला नेकपाको गठबन्धन सरकार थियो त्यति बेला उनले चीनसँग जो व्यापार पारवनसहित 15 बुँदे सम्झौता गरे पनि त्यसमा पहल चाहिँ प्रचण्डको थियो है, ब्याकिङ पहल चाहिँ प्रचण्डको थियो। हामीले के हो भन्दाखेरि जसको जे हो हामीले त्यो भूमिकालाई यथार्थ रूपमा प्रस्तुत गर्छौँ, हामी कुनै पार्टी या सङ्गठनका मान्छेहरू होइनौँ। त्यसपछि मैले यो गिरिजाप्रसाद कोइरालाको समयको कुरा गरेको। त्यसपछि झुरोङजी 58 जेठको पहिलो साता उहाँको चाहिँ काठमाडौँ भ्रमण भयो, किनभने गिरिजाप्रसाद कोइरालाको भ्रमण राजीनामा राजा वीरेन्द्रले स्वीकृत नगरेपछि रोकियो र पछि गिरिजाप्रसाद कोइरालाले पनि त्यसलाई चाहिँ मनन चाहिँ गर्नुभयो। त्यसपछि केरुङ रसुवा र स्याफ्रुबेसी अर्को नेपाल चाहिँ व्यापार यातायातको राजमार्ग बन्ने सम्झौता त्यति बेला त्यो झुरोङजी आएको समयमा भयो र 2058 जेठ 3 गते झुरोङजीको चीन प्रस्थान भयो र 2058 जेठ 19 गते त्यसको 16 दिनपछि सन् 2001मा कालीबहादुर गण र गोरखगणको घेराभित्र 4000 भन्दा बढी सेनाको सुरक्षा घेराभित्र राजा वीरेन्द्रको हत्या भयो। यो एउटा संयोग, झुरोङजीले आएर जब रसुवा स्याफ्रुबेसी सडक सम्झौता गर्नुभयो, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, त्यसको ठ्याक्कै जेठ 3 गते त्यो सम्झौता भयो, जेठ 19 गते दरबार हत्याकाण्ड भयो। त्यो दुईटा सेनाको घेराभित्र भयो। अब नारायणहिटी राजदरबार र देशभक्तको अवसान भन्ने पुस्तकमा प्राध्यापक राजकुमार पोखरेलले वास्तवमा दिपेन्द्रलाई होइन त्यहाँ मारिएको, दिपेन्द्रलाई बाहिरै लखेटेर चाहिँ मारिएको कुरा लेख्नु भएको छ। मैले भोजन गृहका मालिक पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानका संयोजक भरत बस्नेत हुनुहुन्छ। त्यो दिन युवराज दिपेन्द्र 4 बजेसम्म फिफामा हुनुहुन्छ, खेलकुद को कार्यक्रममा सहभागी हुनुहुन्छ। त्यसपछि उहाँ दिल्ली बजारका पाण्डे गुरुज्यूको घरमा सपरिवार खाना खान गयो। अहिले पनि तपाईँ दिल्ली बजारको उकालोमा जहाँ भोजन गृह छ त्यसको नजिक हेर्नुभयो भने गुरुजीहरूको घर छ र त्यहाँ गाडी राख्ने ठाउँ नभइसकेपछि दिपेन्द्रले भोजन गृहमा राख्नुभएको रहेछ। भोजन गृहमा गाडी राख्नुभयो। त्यसपछि उहाँ 7 बजे दिल्ली बजारको भोजन गृहबाट जानुभएको छ। अब उहाँले कालो पदार्थ खाएको भनेर यस्ता प्रायोजित सबै कुराहरू तयार गरेर 8:45 बजे दरबार हत्याकाण्ड भइसकेको छ। र त्यो दिन वीरेन्द्रलाई त्यति बेलाका संवाद सचिव सायद के पाण्डे हुनुहुन्छ, उहाँ रातो पुलतिर बस्नुहुन्छ, उहाँको पुरानो पृष्ठभूमि नेपाल प्रहरीको डिएसपी एसपीबाट उहाँको, उहाँले एकजना स्पोर्ट लाइटका सम्पादकलाई 8:30 बजेसम्म भेटाउनु भएको छ वीरेन्द्रलाई। र वीरेन्द्र त्यहाँबाट हिँड्दै जाँदाखेरि उहाँलाई पहिलो चरणमै प्रहार गरिएको भनिन्छ। यो किनभने यो घटनाक्रमलाई निहाल्नुपर्ने हुन्छ। र जस्तो भरत बस्नेतले पनि दिपेन्द्रले होइन हत्या गरेको, यो प्रायोजित हो भन्नुभएको छ। त्यस्तै अर्का त्यति बेला दरबारमै कार्यरत हुनुहुन्थ्यो डाक्टर शास्त्रदत्त पन्त, जसले दक्षिण एसियामा रहेको चलखेल, जसको पुस्तक अमेरिकामा पनि, अमेरिकाको विश्वविद्यालयमा पनि पढाइ हुन्छ र भारतको चिनको विश्वविद्यालयमा पनि पढाइ हुन्छ। उहाँले मसँगकै अन्तर्वार्तामा भन्नुभयो, म त्यति बेला कार्यरत थिएँ, अब 5 बजे अफिस सकिएपछि म घर आएँ। त्यसै दिन अब राति त्यो घटना घट्यो। त्यति बेला फ्याक्समा आएका कुराहरू मैले राख्नुपर्ने रहेछ, त्यो सबै राखेको त जम्मै पछि उड्दो रहेछ भन्नुभयो उहाँले। त्यसै उहाँले एउटा दरबार हत्याकाण्ड सम्बन्धी मैले केही लेख्नु पर्यो भनेर भन्दाखेरि माथिबाट उहाँलाई आदेश के दियो भने मुख्य सचिव पशुपति भक्त महर्जन, मुख्य सचिवले के भन्नुभयो भने अरू जे लेखे पनि एक लाइन दिपेन्द्रले लेखेको भनेर लेखिदिनु होला भनेपछि त्यो शास्त्रदत्त पन्तले लेख्नुभयो। उहाँले दिपेन्द्रले होइन भनेर लेख्नुभयो। यसरी यो जति पनि दिपेन्द्रले हत्या गरेको भनेर भन्ने छन् त्यो माथिको आदेश भनेर, किनभने त्यो पहिल्यै एउटा प्लानिङ गरिएको रहेछ, होइन, त्यो पहिल्यै प्लानिङ गरिएको रहेछ। र कतिपयले दरबार हत्याकाण्डलाई चिनिया प्रधानमन्त्री झुरोङजीको नेपाल आगमन र रसुवा स्याफ्रुबेसी सडक सम्झौतासँग जोडेर व्याख्या गर्ने पनि छन्। अब त्यसलाई अस्वाभाविक मान्न सकिँदैन। जस्तो वरिष्ठ पत्रकार कमल कोइरालाजीले त्यसलाई यसरी व्याख्या गर्नुभएको छ। उहाँले त्यो घटनालाई दरबार हत्याकाण्डसँग जोडेर एउटा संयोगको रूपमा अथवा एउटा षड्यन्त्रको रूपमा दरबार हत्याकाण्डसँग जोडिएको त्यो पनि हो कि भन्ने चाहिँ उहाँले लेख्नु भएको छ। र दरबार हत्याकाण्डको दिन गिरिजाप्रसाद कोइरालालाई पनि हत्या गर्ने षड्यन्त्र थियो भनिन्छ, र कतिपय जानकारहरूले के भन्छन् भने राजा वीरेन्द्रले नै गिरिजाप्रसाद कोइरालालाई र ज्ञानेन्द्रलाई होइन काममा उहाँहरू व्यस्त हुनुहुन्छ, त्यसो भएको हुनाले अहिले चाहिँ नबोलाउँ भनेरै नबोलाइएको भन्ने कुरा स्वयं कमल कोइरालाले मसँगको अन्तर्वार्तामा भन्नुभएको छ। त्यो भएको भए दुवैजना त्यसमा चाहिँ के भन्दा सिद्ध्याइन्थ्यो भन्ने कमल कोइरालाको विश्लेषण छ। किनभने मातृका प्रसाद कोइरालाका छोरा वरिष्ठ पत्रकार, अब उहाँ 87 वर्षको हुनुभयो, उहाँलाई ढाँट्नुपर्ने, छल्नुपर्ने अथवा बनावटी कुरा गर्नुपर्ने कारणहरू छैनन्। त्यसैले यसरी झुरुङजीको समयमा जति बेला जेठ 3 गते 58 जेठ 3 गते चिनिया प्रधानमन्त्री झुरोङजी नेपाल आउँदा पनि इन्डियनहरूले यस खालको षड्यन्त्र गरेका थिए। त्यसैले चीन भ्रमण तय भइसकेपछि अहिले जो भारतले केपी ओलीलाई अब यो निमन्त्रणा बोलाएको छ, त्यसलाई त्यही रूपमा हेर्नुपर्ने हुन्छ। यो कुरा प्रधानमन्त्री वरिपरिका प्रधानमन्त्रीका सहयोगीहरू र सिङ्गो नेकपा एमाले यसलाई बुझ्नुपर्नेछ। र पक्कै पनि प्रधानमन्त्री ओलीले निश्चित समय तय गरिसकिएको चीन भ्रमण उहाँले रोक्नुहुने छैन। यो कुरामा निश्चित छ, किनभने उहाँ पनि अब जीवनको उत्तरार्धमा हुनुहुन्छ, रोक्नुहुने छैन। र उहाँले त्यो समय रोक्नुभयो भने त्यसको इतिहासमा ओली सबैभन्दा पतित प्रधानमन्त्रीको रूपमा चाहिँ दर्ज हुनेछ। कहिलेकाहीँ इतिहास चाहिँ करेक्सन पनि हुन्छन्। जब नेपालका प्रधानमन्त्री या नेपालका राष्ट्राध्यक्षहरूको चीन भ्रमण भनिसकेपछि दक्षिणका काला अङ्ग्रेजहरू, यो आफैमा हामी हाम्रो नेपालीमा उखान छ नि, यो अगुल्टाले हानेको कुकुर बिजुलीदेखि चम्कन्छ भनेको 1962को युद्धले काला अङ्ग्रेजलाई जसरी चीनले ठेगान लगाइदियो, त्यो अगुल्टाले हानेको कुकुर बिजुलीदेखि चम्कन्छ भने जस्तो यहाँको राष्ट्राध्यक्ष या नेपालको सरकार प्रमुखहरू चीन भ्रमण जान थाल्यो भने यो काला अङ्ग्रेजहरूको होस हवास चाहिँ उठ्छ। यो अहिले पनि त्यस्तै खालको होस हवास चाहिँ यिनीहरूको उडेको छ। वास्तवमा नेपाल चीन सम्बन्ध पछिल्लो चरणमा प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको कार्यकालबाट प्रारम्भ भयो र चीन रुससँगको दौत्य सम्बन्ध 7 सालपछि विस्तार गर्नेमा टङ्कप्रसाद आचार्य हुनुहुन्छ। र अब यहाँ हामीले राजा महेन्द्र महेन्द्र भनिन्छ। महेन्द्र भनेको टङ्कप्रसाद आचार्य र केशरजङ रायमाझीलाई को भूमिकालाई नहेरिकन महेन्द्रको भूमिका अगाडि आउन सक्दैन। त्यसैले यहाँका पश्चिमा र इन्डियन कित्तासँग जोडिएका मण्डलीहरूले टङ्कप्रसाद र रायमाझीको नाम किन लिँदैनन् भने उहाँहरू इन्डो पश्चिमा कित्तासँग प्रतिरोध गर्नुभयो र नेपाल एकीकरणको लिगेसी बोक्नुभयो। त्यसकारण यहाँको राप्रपा अथवा यहाँका राजावादी भन्ने तथाकथित मण्डलीहरूले बीपीको नाम लिन्छ, तर टङ्कप्रसाद र केशरजङ रायमाझीको नाम उनीहरूलाई लिँदैनन्, किनभने उनीहरूको शक्ति केन्द्र चाहिँ पश्चिमा हो। त्यसैले पश्चिमाको वफादारिताको लागि पश्चिमाले संरक्षण गरेका पात्रको नाम लिनु उनीहरूको बाध्यता हो है। त्यसैले नेपाल चीन सम्बन्ध र नेपाल रुससँगको दौत्य सम्बन्ध जब 13 सालमा प्रधानमन्त्री टङ्कप्रसाद आचार्य महेन्द्र आइसकेपछि प्रधानमन्त्री हुनुभयो, उहाँको कार्यकालमा भयो र काङ्ग्रेसले बीपी र मातृकाले प्रतिबन्ध लगाएको 8 सालमा कम्युनिस्ट पार्टीले जो प्रतिबन्ध लगाइएको थियो त्यो प्रतिबन्ध पनि टङ्कप्रसाद आचार्यले हटाउनु भएको थियो हैन। टङ्कप्रसाद आचार्यले कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्धलाई पनि खुल्ला गर्नुभएको थियो। यहाँका नयाँ पुस्ताका यो बीपीलाई लोकतान्त्रिक देख्ने तथाकथित अल्ट्रा लेफ्ट र अमेरिकन डिप स्टेट पोलिसी अन्तर्गत पालित पोषित कथित नक्कली कम्युनिस्टहरूले यो कुरालाई कति बुझेका छन्, नयाँ पुस्ताले अब यो कुरालाई कति बुझ्नुभएको छ। त्यसैले नेपालको चीनसँग जो सम्बन्ध विस्तार भयो त्यो नेपाललाई सधैँ लाभदायक नै रहेको छ, नेपाललाई कहिले पनि बेफाइदा चाहिँ भएको छैन। र चीनको संसारमा हस्तक्षेपकारी नीति छैन। जस्तो अमेरिकनहरू कहीँ जाँदा उनीहरू हतियार कारखानामा जान्छन् भने चिनियाहरू कहीँ जाँदा उत्पादनशील क्षेत्र हेरेर जान्छन्। जस्तो नेपालमा नेपाल आत्मनिर्भर बनोस् भनेर नेपालमा जस्तो भिरकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, हरिसिद्धि इँटा टायल कारखाना, सुनौल चिनी कारखाना जस्ता धेरै ठुला उद्योगहरू चीन र रुसले स्थापना गरिदिएका थिए, जो 46 सालपछि नेपालमा 18 महिना नाकाबन्दी लगाएर जो काङ्ग्रेसको सरकार बन्यो, उनीहरूले ती सबै उद्योग धन्दाहरू निजीकरणका नाममा ध्वस्त गरे र अहिले उनीहरू जग्गा प्लटिङ गरेर कसरी बेच्ने, संविधान संशोधन गरेर त्यो कसरी गर्ने भनेर हिँड्छन्। र यहाँ एक थरी एमसिसीको चौकीदार एउटी महिलालाई ठगेर त्यो जनआस्थाले नै न्युज सार्वजनिक गरेको, मैले उसको चाहिँ नाम लिइनँ। अब त्यस्ता ठगहरू जो प्रधानमन्त्री शेरबहादुर देउवाले त परराष्ट्र सल्लाहकार समेत बनाए, भनेपछि एउटै सामान्य महिलाको 8-10 लाख रुपियाँ ठगेर हिँड्ने ठग नेपालको प्रधानमन्त्रीको के भन्दा परराष्ट्र सल्लाहकार हुन्छ भने अब त्यस्ताले देशले उद्योग चलाउने हो र उद्योग भने त चाहिँ के भन्दा निजीकरण, उद्योग भनेको त राम्रो चलाउनु पो निजीकरण गर्ने, जग्गा प्लटिङ गर्न उद्योग चाहिँ निजीकरण गर्ने हो। र अब यस्ता खालका एमसीसीका चौकीदारहरूले गरिने व्याख्या र यहाँका मिडिया सबैभन्दा तपाईँको चाहिँ नेपालमा एउटा खराब पङ्क्ति भनेको यो मिडिया पनि हो। तथाकथित लोकतन्त्रको आफूलाई मसिया ठान्ने अमेरिकन डिप स्टेट पोलिसी अन्तर्गत जर्ज सोरोस र ओमिदयारका संस्थाबाट क्रियाशील अब यहाँका सञ्चार मिडिया फन्डिङ बुद्धिजीवी र फन्डिङ लेखकहरू तथाकथित लोकतान्त्रिक आवरणका यी आवाराहरूले जो विचार सम्प्रेषण गर्छन् त्यो जनतालाई भ्रमित गर्ने किसिमले विचारहरू उनीहरूले चाहिँ सम्प्रेषण गर्ने गर्दछन्। त्यसैले नेपालको चीन र रुससँगको सम्बन्ध त्यो हो, रुससँगको सम्बन्ध त्यो हो। त्यो टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएकै समयमा भएको थियो र टङ्कप्रसादको समयमा चीन र रुसबीच दौत्य सम्बन्ध भइसकेपछि नेपाल र चीनका शासकहरूको भ्रमण पटक पटक भयो र चीन भ्रमणको निम्तोमा जाने नेपालको पहिलो प्रधानमन्त्री टङ्कप्रसाद आचार्य हुनुभयो र त्यसपछि चीनका तत्कालीन प्रधानमन्त्री चावेनलाई नेपालमा आउनुभयो र उहाँको काठमाडौँमा भव्य रूपमा नागरिक अभिनन्दन भयो, चीनद्वारा आर्थिक सहायताको घोषणा भयो र यसको प्रारम्भ टङ्कप्रसादले गर्नुभयो। र त्यसपछि नेपालका प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला चीन जानुभयो। टङ्कप्रसाद आचार्यपछि निर्वाचित प्रधानमन्त्रीको हैसियतमा विश्वेश्वर प्रसाद कोइराला चीन जानुभयो र विश्वेश्वर प्रसाद कोइराला चीन जाँदाखेरि सीमारेखाका विषयमा छलफल भयो। तर एउटा कुरा केमा मिलेन भने त्यति बेला चीनले नेपालसँग हाम्रो जोडिने मार्ग छैन, दुईटा प्रस्ताव गर्यो त्यति बेला। रसुवा अहिलेको जो गिर्जा झुरोङजी आएपछि गिर्जाप्रसाद कोइरालाले गरेको जो दरबार हत्याकाण्ड हुनुभन्दा 16 दिन पहिला सम्झौता भएको अहिले चलायमान भएको र बिआरआईको सातौँ ढोका जो स्याफ्रुबेसी यो केरुङ काठमाडौँ सडक छ, यो सडक र अहिलेको चलिरहेको कोदारी राजमार्गमा कुन चाहिँ एउटा चाहिँ निर्माण गर्ने प्रस्ताव माओ सेतुङले बीपीसँग राख्नुभयो, तर बीपीले उत्तरतर्फ बाटो खोल्ने कुरा स्वीकारेनन्। पछि राजा महेन्द्र सत्तामा आइसक्नुभयो 17 सालपछि, त्यसपछि कोदारी राजमार्ग खोलियो। कोदारी राजमार्ग खोलियो र कोदारी राजमार्गको विरुद्धमा बीपी कोइराला, सुवर्ण शमशेर देखि लिएर सूर्यप्रसाद उपाध्याय यो काङ्ग्रेस वृत्तका सबैले त्यसको विरोध गरे। केशरजङ रायमाझी, पुष्पलाल, टङ्कप्रसाद आचार्यहरूले त्यसको समर्थन गर्नुभयो कोदारी राजमार्गको। त्यो तपाईँहरूले नेपालको राजनीतिक दर्पण भाग 1 ग्रीष्मबहादुर देवकोटाको पुस्तकमा हेर्न सक्नुहुन्छ। इतिहास यो हो। कोदारी राजमार्ग खोल्न नमानेका बीपी का भाइ गिर्जाप्रसादकै समयमा स्याफ्रुबेसी सडक जो यो अहिलेको बिआरआईको सातौँ ढोका जो हो, यो सडकको सम्झौता गिर्जाप्रसाद कोइरालासँग भयो। तर त्यो गिर्जाप्रसादले राजीनामा दिन खोज्दा वीरेन्द्रले रोकेर वास्तवमा त वीरेन्द्रकै पहलमा चाहिँ के भन्दा भएको देखिन्छ। र त्यसैले अहिले जो ओलीको यो भ्रमण तय भयो, चिनिया राजदूतले निमन्त्रणा दिनुभयो, अब मङ्सिर 17 गतेबाट भ्रमणको मिति पनि टुङ्गो लाग्यो। टुङ्गो लागेपछि भारतले यो थाहा पाइसकेपछि यो प्रस्ताव पठायो। यो एक हप्ता पहिला दरबार हत्याकाण्डको अर्को दिन आएको बाबुराम भट्टराईको नयाँ खोत पर्वलाई मान्यता दिनु हुँदैन भन्ने लेख जो राजा ज्ञानेन्द्रले बदनाम गर्ने किसिमले ल्याइएको थियो, त्यो लेख प्रकाशित हुने कान्तिपुर दैनिकका तत्कालीन प्रधान सम्पादक युवराज घिमिरेले एक हप्ता पहिला कुनै ठाउँमा यो कुरा सार्वजनिक गर्नुभएको छ, व्यक्त गर्नुभएको छ। त्यसैले यो अहिले जो सेनासँग जोडिएका केही मिडियाका पत्रकारहरूले सार्वजनिक गरेको नयाँ कुरा चाहिँ होइन, यो कुनै त्यस्तो पछिल्लो समाचार चाहिँ होइन है। अब कुनै ठाउँमा युवराजजीले एक हप्ता पहिला यो कुरा सार्वजनिक गर्नुभयो, किनभने युवराजजी त्यस्तो मान्छे हो जो दरबार हत्याकाण्डको समयमा कान्तिपुर दैनिकको सम्पादक भएर आउनुभयो। अस्ति केही समय पूर्व कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीपछि उहाँले सबैभन्दा पहिला मिडियामाथिको आक्रमण भनेर जानुभयो। त्यो जबकि त्यो कुनै समाचार लेख अथवा विचारको आधारमा थिएन, उहाँको कृत्य नागरिकताको विषयमा थियो। त्यसमा उहाँ हाजिर जनाउन पनि पुग्नुभयो र त्यसले बुझिन्छ यो समाचार अहिले सम्प्रेषण भएको होइन र ओलीलाई काहीँ न काहीँबाट धम्क्याइँदैछ। प्रधानमन्त्री ओलीलाई कतै न कतैबाट चीन भ्रमण तय भइसकेपछि प्रेसर आएको छ र त्यो प्रेसर प्रधानमन्त्रीजीले थेग्नुपर्छ, त्यो प्रेसर थेग्नुपर्छ। किनभने तपाईँको पनि अब यो अन्तिम अन्तिम कार्यकाल हो, किन तपाईँ धेरै बदनाम भइसक्नु भएको छ। चाहे तपाईँ गिरिबन्धु टी स्टेट प्रकरणको कुराले होस् अथवा बालुवाटारमा तत्कालीन रका चिफ सामन्त गोयललाई भेटेपछि नेकपा विभाजन गर्ने कुरा होस्, तपाईँले आफैले सम्झौता गरेको, चीनसँग सम्झौता गरेका सम्झौताका बुँदाहरू कार्यान्वयन गर्न तपाईँले उदासीनता देखाएको विषय होस्, धेरै कुराले तपाईँ बदनाम हुनुहुन्छ र तपाईँको लागि अहिले अनुकूल वातावरण छ, किनभने ब्रिक्सपछि एउटा अनुकूल वातावरण छ। तर इन्डियन काला अङ्ग्रेजहरू लाई अब यो चिनियाहरूदेखि कति तर्सन्छन् भन्ने कुरा यो घटनाले पनि देखाउँछ, र उनीहरूले पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान नगर्ने कुराले पनि देखाउँछ। अब अर्को जो अहिले प्रधानमन्त्री बोलिरहेका छन्, यो चीनले निर्माण गर्न लागेको नारायणगढ बुटोल सडक खण्ड जो बन्दैछ, अब त्यसको ठेक्का खोस्ने अथवा समयमा नबने त्यसको ठेक्का फिर्ता लिने अथवा आदि इत्यादि भन्ने खालको, जबकि त्यो आधाभन्दा धेरै चाहिँ के भन्दा बनिसकेको छ। निर्माणका क्रममा कहिलेकाहीँ केही समय तलमाथि हुनसक्छ। अब त्यहाँ एउटा आधार के बनाइएको छ भने नवलपरासीबाट एउटा टोली आयो र त्यसले त्यहाँ अब समयमा बाटो नबनेको हुनाले जनतालाई त्यसले चाहिँ शास्ति दियो भनेर त्यसले आएर विष्णु पौडेललाई बुझायो। किन विष्णु पौडेल को हुन् भन्ने कुरा, विष्णु पौडेल अब इन्डियन र अमेरिकनहरूसँग उनी कतिसम्म निकट छन् भन्ने कुरा धेरै चाहिँ भन्नु परेन, किन उनको राष्ट्रिय परिचय पत्रदेखि अब कालीगण्डकी डाइभर्सन गरेर नेपालको मौलिक धर्म संस्कृति समाप्त गर्ने खेलसम्मको विष्णु पौडेलको अदालतदेखि पश्चिमाहरूसम्मको सेटिङ खुल्ला छ र त्यो विष्णु पौडेल मार्फत आएको छ र अनि प्रधानमन्त्री यो विषयमा बोलेका छन्। अब यसलाई किनभने पहिला जब महेन्द्र राजमार्गमा रुसले हात हाल्यो, सुरुमा रुसले सबै बनाइदिन्छु भने त त्यसपछि अमेरिकनहरू आए, त्यसपछि इन्डियनहरू आए र सुदूरपश्चिमको एउटा बाटोको ठेक्का चिनलाई दिँदाखेरि इन्डियनहरूले ठुलो आपत्ति जनाएपछि त्यो फिर्ता लिनु परेको थियो। कतै त्यस्तै घटनासँग त्यही खालको घटना त होइन यो। अहिले जो प्रधानमन्त्री ओली नारायणगढ बुटोल सडक खण्डको विषयमा अनावश्यक बकबक गरिराख्नु भएको छ, यो उहाँको यो भनाइलाई पनि त्यससँग चाहिँ के भन्दा जोड्न सकिन्छ, इन्डियनहरूसँगको ताबेदारी सँग चाहिँ जोड्न सकिन्छ। र यी सबै घटनाहरू जब ओलीको चीन भ्रमण तय भयो त्यसपछि विकसित भएका छन्। अब मैले अब यो अनौपचारिकमा त नभए अब अहिले त एमालेमा हुनुहुन्न, तर ओलीहरूका पनि नेता हुनुहुन्छ उहाँ। उहाँले भन्नुभएको थियो यो ओलीका केही कुराहरू, ओलीका केही लुच कुराहरू इन्डियनहरूले रेकर्ड गरेर राखेका छन् र त्यसमा बार्गेनिङ गरेका छन् भन्ने पनि छ। जस्तो जब एमालेको हिरक महोत्सवमा शेरबहादुर देउवाले विद्या र ओलीलाई एकै ठाउँ राखेर धम्क्याए, तपाईँहरू मदन भण्डारी हत्याकाण्ड हत्याकाण्ड भन्नुहुन्छ, किन पत्ता लगाउन सक्नु भएन? होइन, तपाईँ 3 पटक प्रधानमन्त्री हुनुभयो, विद्याजी 2 पटक राष्ट्रपति हुनुभयो भनेर जब हप्काइसकेपछि जो मध्यरातमा देउवासँग गठबन्धन गर्न पुग्नुभयो, यो घटनाले पनि कतै इन्डियनहरूले ओलीसँग त्यो बार्गेनिङ चाहिँ गरेका त होइनन्। उहाँका अब लुपोलहरू होइन, उहाँका लुपोलहरू इन्डियनहरूले रेकर्ड गरेर, यो मैले नाम चाहिँ भनेन, तर केपी ओलीका पनि नेता भनेपछि तपाईँहरूले आफै बुझ्नुहोस्। उहाँले मलाई एउटा अनौपचारिक कुराकानीमा भन्नुभएको थियो, मैले नाम चाहिँ भनेन, कतिपय कुराहरू सेक्रेसी पनि हुन्छ। अब ओलीजीका धेरै रेकर्डहरू रले चाहिँ के भन्दा राखेका छ भन्छन् होइन, सायद त्यसैमा उहाँको बाध्यता हो कि। जस्तो एकीकरणको जब पुराना एमाले मालेका पुराना देशभक्त नेताहरूको एकीकरणको कुरा गर्दा पनि त्यो खालका नेतृत्वहरूको एकीकरणको प्रश्नमा इन्डियनहरूले सधैँ के भन्दा तगारो चाहिँ लगाउने गर्छन्। तगारो किन लगाउने गर्छन् भन्दा अब उनीहरूलाई त प्रयोग त गर्न सकिँदैन र ओलीलाई त्यही विषय नै देखाएर इन्डियनहरूले बार्गेनिङ गरेका छन् भन्ने पनि छ। र अब यो कारण पनि हुनसक्छ, यो कारण पनि हुनसक्छ। विगतमा सुशील कोइरालाको हकमा पनि यो कुरा बाहिर आएको थियो। त्यसैले अहिले जो केपीजीको चीन भ्रमणको समय तय भइसकेपछि जुन किसिमले भारतीयहरूले उहाँलाई अब निमन्त्रणा दिने कुरा गरे, त्यो निमन्त्रणा दिने कुरा ओलीजीको 17 गतेको भ्रमणलाई डिस्टर्ब गर्नु। पहिलो उनीहरूको एक्सर्साइज केपी ओलीलाई विस्थापन गर्ने रह्यो। चीन भ्रमणभन्दा पूर्व केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउन सकिन्छ कि सकिन्न भन्ने कुरामा उनीहरू क्रियाशील रहे होइन, त्यसमा क्रियाशील रहे। सायद त्यो सम्भव उनीहरूले नदेखेपछि त्यसमा एक्सर्साइजहरू पनि भए, अब चिनियाहरूको पछिल्लो चीनसँग गरेको अलिकति विकसित सम्बन्ध माओवादीले पनि आफ्नो विकास चाहिँ गरेका छ, अलिकति विश्वास चाहिँ माओवादीले राखेका छ होइन पछिल्लो चरणमा। अब यो खेलमा अरू पार्टीहरू सहभागी नहुने भइसकेपछि त प्रधानमन्त्रीलाई रोकेर मात्रै त भएन, नभइसकेपछि उनीहरूले यो कार्ड फाले, यो दोस्रो कार्ड चीन भ्रमणभन्दा पूर्व नै प्रधानमन्त्री ओलीलाई भारत भ्रमण गराउने। त्यो अब इन्डियनहरूको अहिलेको खेल के देखिन्छ भन्दा यो डेटलाई उनीहरूले चाहिँ के भन्दा डिस्टर्ब गर्ने र यो चीन भ्रमण पूर्वको डेटलाई डिस्टर्ब गर्ने र भारत भ्रमण गराइसकेपछि त्यसपछि उनीहरूले तीव्रतम चीन भ्रमण भाँडिसकेपछि सरकार अदल बदल गर्ने यो खेलमा इन्डियनहरू लागेका छन्। र यो खेल अन्तर्गत नै प्रधानमन्त्रीलाई भारत भ्रमणको के भन्दा कार्ड फालिएको छ। यो ओली र नेकपा एमालेको वरिपरिका पङ्क्तिहरूले यो कुरा बुझ्नु जरुरी छ। जति बेला अब प्रधानमन्त्रीको भ्रमण पूर्व एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल जो चीन भ्रमण गएर आउनुभयो प्रधानमन्त्रीको भ्रमणकै विषयलाई लिएर, त्योभन्दा पूर्व ठ्याक्क त्यसको पूर्व सन्ध्यामा फालिएको छ र चीन भ्रमण जानु अघि नै पहिला 17 गतेको डेटलाई डिस्टर्ब गर्ने भारत भ्रमणको निमन्त्रणा दिएर, यदि निश्चित, किनभने चीनको निश्चित भइसकेको डेटमै प्रधानमन्त्री जानुपर्छ, त्योभन्दा पहिला जस्तो 17 गतेको डेट फिक्स भएको छ चीन भ्रमणको, त्यो डेटलाई डिस्टर्ब नगरिकन भारतले भ्रमण बोलाउँछ भने भारत भ्रमण पनि के भन्दा प्रधानमन्त्री जानुलाई अनुपयुक्त रूपमा लिनु हुँदैन, अनुपयुक्त रूपमा लिनु हुँदैन। तर उहाँले पक्कै पनि देशप्रति घात गर्ने काम चाहिँ गर्नु हुँदैन, कुरा त्यति नै हो, त्यसलाई अनुपयुक्त रूपमा लिनु हुँदैन। तर 17 गतेको डेटलाई यदि डिस्टर्ब गर्ने किसिमले भारतीयहरूले तपाईँलाई प्रस्ताव राखेका छन् भने प्रधानमन्त्रीजीले के बुझ्नुहोस् भने तपाईँको चीन भ्रमण रोक्ने, अहिलेलाई भारत भ्रमण गराउने र भारत भ्रमणपछि तुरुन्तै तपाईँलाई फ्याँक्ने योजना चाहिँ हुँदैछ, फ्याँक्ने योजना हुँदैछ। र त्यति बेला विपक्षीहरूलाई पनि के भन्दा चाहिँ मुद्दा चाहिँ हुन्छ।
होइन, विपक्षीहरूलाई पनि त्यति बेला तपाईँ चीन भ्रमण नगइसकेपछि एउटा त तपाईँलाई भारतीय दलालको जो ट्याग छ, तपाईँ हो पनि, ट्यागको कुरा होइन, तपाईँले महाकालीमा देखाएको भूमिका, अब हिजो तपाईँले देखाएका भूमिकाहरूमा तपाईँ हो नै, त्यो कुरामा कुनै उ नै छैन। त्यो ट्याग तपाईँको अझ प्रमाणित भएर जान्छ, होइन, त्यो ट्याग तपाईँलाई अझ प्रमाणित भएर जान्छ एउटा। दोस्रो, तपाईँले 17 गते फिक्स भएको चीन भ्रमण गर्नु भएन भने तपाईँको चीन भ्रमण चाहिँ हुँदैन। भारतले त्यसपछि तपाईँलाई चाहिँ फ्याँक्छ, त्यसपछि फ्याँक्छ त्यति। त्यसपछि तपाईँले चीन भ्रमण नगरिसकेपछि त प्रचण्डलाई पनि सहज भयो नि त तपाईँलाई फाल्नलाई। यो कुरा कति बुझ्नु भएको छ? किनभने ओली फ्याँक्नको निमित्त प्रचण्डलाई पनि सहज भयो, प्रचण्डलाई पनि के भन्दा चीनसँग डिल गर्न सहज भयो, होइन। सन्तुलित भूमिका म निभाउँछु होइन भनिसकेपछि त प्रचण्डलाई पनि सहज भयो नि त। आखिर गठबन्धन त काङ्ग्रेससँगै हुने हो, होइन। त्यसकारण अब यो कुरा एमाले वृत्तका ओली वरिपरिको नेतृत्व पङ्क्तिले बुझ्नु जरुरी छ। त्यसैले मैले यो झुरोङजीदेखि लिएर यहाँसम्मको यो मैले इतिहासदेखि वर्तमानसम्मको समीक्षा मैले किन गरेँ भने जब सार्वजनिक भयो, किनभने यो एक हप्ता पहिले युवराज घिमिरेले कुनै अनौपचारिक ठाउँमा सार्वजनिक गर्नुभएको थियो। मैले यो कहीँबाट मेरो कानमा चाहिँ परेको छ, किनभने अब युवराज घिमिरेजी त्यस्तो पत्रकार हो जो दरबार हत्याकाण्डको समयमा कान्तिपुर दैनिकमा आउनुभयो। हुन त अहिले अब ज्ञानेन्द्रले वीरेन्द्र मार्यो भनेर बाबुरामको लेख छापेर देशैभरि ज्ञानेन्द्र हत्यारो भनेर लैजाने युवराजजी, दिपेन्द्रले मार्यो भनेर लेख्ने हाम्रो देवप्रकाश, उहाँहरू दुइटै अत्यन्त राजाका निकट भन्छन्, होइन। अब बाहिर भन्नेहरूले महाराज धीराजका अत्यन्त निकट दुईटा पत्रकारमध्ये उहाँहरू दुईजना हुनुहुन्छ भन्छन्, होइन, होला, किनभने अब सूचना उहाँहरूसँगै हुन्छ, सूचना उहाँहरूसँगै हुन्छ। उहाँहरूका जोडिएका नसाहरूको कारण उहाँहरूको राम्रो सम्बन्ध पनि होला, सम्बन्ध हुनुलाई त्यसलाई नराम्रो पनि मानिँदैन। फेरि युवराजजी त हाम्रो अहिलेका राजदरबारका संवाद सचिव फणिराज पाठकको दिल्लीमा बस्दाको रुम पार्टनरजी पनि हो, रुम पार्टनर पनि हो। त्यसकारण उहाँहरूलाई त्यो सम्बन्ध विस्तार गर्न त्यति गाह्रो कुरा पनि भएन, होइन, त्यति गाह्रो कुरा पनि भएन। त्यसलाई हामीले अन्यथा नल्याउँ। अब उहाँले एक हप्ता पहिला नै जानकारी पाइसकेको विषय, होइन, मैले पटक पटक उहाँलाई दरबार हत्याकाण्डसँग किन जोड्छु भने नेपालको अहिलेको यो अवस्था ल्याउनेमा यिनीहरू चाहिँ हुन्। यिनीहरू चाहे जतिसुकै मिठा कुरा गरून्, जतिसुकै चिप्ला कुरा गरून्, होइन। त्यसैले मैले नेपालका यो फन्डिङ पत्रकार र बुद्धिजीवीहरू भनेको राजनीतिक नेतृत्वभन्दा धेरै घातक हुन् यिनीहरू, होइन, धेरै घातक हुन् यिनीहरू। हेर्नुहोस्, हजार गुणा घातक हुन् यहाँका फन्डिङहरू, तथाकथित लोकतन्त्र, आफूलाई लोकतान्त्रिक भन्नेहरू। अब एकजना बुद्धिजीवीले त कस्तोसम्म तपाईँको चाहिँ लेख्यो भने उनी आफूलाई ठुलो बुद्धिजीवी भन्छन्, पहिला शिक्षक सङ्गठन कतातिर बस्या पनि रहेछन्, अब बिपी भन्छन्, केशव प्रसाद भट्टराई भन्ने, कान्तिपुरले नै डेमोक्रेसी ल्याएको भनेर लेख्यो। भनेपछि कतिसम्म यहाँका बुद्धिजीवीहरूको स्तर, तपाईँ जस्तो भीमार्जुन आचार्यको हेर्नुहोस्, उनी हाजिर लगाउन गए त्यहाँ। यहाँका बौद्धिक भन्नेहरूको तपाईँको चाहिँ स्तर, एउटा कृत्य नागरिकता प्रकरणमा पक्राउ परेको कैलाश सिरोहीका हाजिर लगाउन यी सबै गए, शम्भु थापादेखि लिएर सबै गए। भनेपछि यस्ता निच र घटियाहरूलाई तपाईँ हामीले यो देशका वरिष्ठ पत्रकार भनिदिनु परेको छ, वरिष्ठ वकिल भनिदिनु परेको छ, वरिष्ठ कानुनविद भनिदिनु परेको छ। अब तिनी मिडिया हाउसहरूले तिनीहरूलाई ल्याउँछन् र वरिष्ठ बनाइदिएका छन्। हेर्नुहोस्, हाम्रो यो विडम्बना हो, यो विडम्बना हो। र जो यो कार्ड फालिएको छ, भारत भ्रमणको कार्ड, यो बिआरआई डिस्टर्ब गर्ने कार्ड नै हो। किनभने मैले झुरोङजीबाट यहाँसम्म ल्याएको कारण चाहिँ त्यो हो, यो बिआरआईलाई डिस्टर्ब गर्ने कार्ड हो। यो कार्डमा ओली प्रयोग हुनुभयो भने मैले ओली र एमालेलाई भन्छु, युवराजजी, ईश्वर पोखरेलजीहरूले गम्भीरतापूर्वक लिनु, किनभने विष्णु पौडेल र शङ्कर पोखरेल जस्ता यस्ता यी दुई पैसे मान्छेहरूको विषयमा धेरै टिप्पणी चाहिँ गर्नु छैन, तर कम्तीमा पनि युवराज गेवाली, शङ्कर पोखरेल लगायतका तपाईँहरूको लेभलका नेतृत्वले अलिक गम्भीरतापूर्वक सोच्न चाहिँ जरुरी छ, अन्यथा तपाईँहरूको पार्टी चाहिँ रहँदैन। यो विद्या भण्डारीले पनि हेक्का राख्नु होला, तपाईँहरूको पार्टी पनि रहँदैन। तपाईँहरूले यो पनि हिसाब किताब चाहिँ राख्नु होला। र 17 गतेको जो तय भएको चीन भ्रमण छ, त्यो चीन भ्रमण प्रधानमन्त्रीले त्यसको मिति सार्ने र त्यसमा डिस्टर्ब हुने किसिमले भारतीयहरू राख्ने प्रस्तावलाई तपाईँले चाहिँ के भन्दा स्वीकार्नु चाहिँ हुँदैन। प्रश्न छ, तपाईँलाई जवाब भारतीयहरूलाई जवाब दिन पनि तपाईँलाई सजिलो छ, किनभने दुवै हाम्रा छिमेकी हुन्। अब पहिल्यै भ्रमण तय भइसकेको हुनाले म निश्चित भ्रमण चाहिँ जान्छु, त्यसपछि भारत जान्छु। अथवा 17 गतेको भ्रमणलाई डिस्टर्ब नहुने गरी यदि भारतले भ्रमण बोलाउँछ भने भारत भ्रमणमा प्रधानमन्त्री जाँदा पनि त्यसलाई चाहिँ के भन्दा हामीले अस्वाभाविक रूपमा चाहिँ लिनु हुँदैन। त्यसैले यो जो अहिले इन्डियनहरूले जो यो कार्ड फालेका छन्, यो कार्ड नम्बर 1 तय भएको चीनको भ्रमण रोक्ने, 17 गतेको डेटलाई पर सार्ने भनिसकेपछि त्यो पर सारिसकेपछि यो भ्रमण हुनेवाला छैन। यो ओलीजीले बुझ्नु होला। तपाईँले यो भ्रमण पर सार्नुभयो भने र तपाईँले इन्डिया भ्रमण तपाईँ गरेर आउने बित्तिकै तपाईँलाई पहिलो नम्बरमा फालिनेछ। त्यति बेला तपाईँलाई राख्न पर्ने औचित्य हुने छैन, त्यो औचित्य चाहिँ प्रचण्डले प्रमाणित गर्नेछन्। अनि एक होइन। नम्बर 2, यो बिआरआईलाई के भन्दा रोक्नका निमित्त अथवा बिआरआई रोकेर त रोकिँदैन, ओलीजीले यो कुरा हेक्का राख्न जरुरी छ। तपाईँहरूले रोकेर बिआरआई रोकिँदैन। यो मैले भने नि, यो सातौँ ढोका हो, तपाईँहरूले रोकेर रोकिँदैन, यो कार्यान्वयन हुन्छ नै। यो तपाईँले रोक्न खोज्नु भनेको सूर्यलाई हत्केलाले छेक्न खोज्नु हो। यो कुरा पनि तपाईँले चाहिँ के भन्दा हेक्का राख्नु होला। यो बिआरआई डिस्टर्ब गर्ने हो होइन, एकछिनलाई डिस्टर्ब गर्ने कुरामा नम्बर 2 इन्डियनहरूको अहिले लागेको कुरा त्यो। अब तपाईँलाई 58को भन्दा अहिलेको सहज वातावरण के छ भन्दा इन्डियनहरू धेरै खेल्न सक्दैन। यहाँ अत्यन्तै उनीहरूका पालिएका अनुचर भएको भएर हो, किनभने स्वयं नरेन्द्र मोदी नै कै हालत खराब भइसकेको छ होइन, किनभने नरेन्द्र मोदीको हालत खराब भइसकेको छ। चीन रुस रणनीतिक साझेदारीको रूपमा अगाडि आएका छन् होइन, उनीहरू इरानदेखि तपाईँको के भन्दा सिरियादेखि लिएर उनीहरू मध्यपूर्वदेखि लिएर सबै क्षेत्रमा उनीहरू एउटा एकताको रूपमा चाहिँ अगाडि आएका छन्। ब्रिक्समा भारत बाध्य भएर सामेल हुन पुगेको छ। भारतको 85% कच्चा तेल रुस र इरानसँग परनिर्भर छ भने चाहिँ 80% टेक्नोलोजी र 60% हतियार रुससँग परनिर्भर छ। त्यसकारण इन्डियन खेमाका अमेरिकनहरू धेरै खेल्न सक्दैनन्। त्यसैले यो पार्टमा ओलीजी त्यति धेरै चाहिँ डराउनु पर्ने अवस्था छैन। त्यसैले जस्तो 58को अवस्था र अहिलेको अवस्था फरक हो है, फरक हो। र ठ्याक्कै तपाईँमाथि जस्तो के खेल, जसरी चिनिया प्रधानमन्त्री झुरोङजी 58 जेठ 3 गते नेपाल आउँदाखेरि त्यो भ्रमण रोक्न जुन खेल इन्डियनहरूले गिरिजाप्रसादको राजीनामा गराएर खेल्न खोजेका थिए, अहिले तपाईँको त्यसको फरक पार्ट के उनीहरू कसरी खेलेका छन् भन्दा 17 गते तय भएको चीन भ्रमण रोक्नका निमित्त इन्डियनहरूले भ्रमणको कार्ड फालेर तपाईँलाई चाहिँ रोक्न चाहिँ यो प्रयत्न गरेका छन्। यसमा तपाईँ अलिक सचेत हुनुहोला। अब तपाईँलाई कसले उचालेको छ यो नारायणगढ बुटोल सडक खण्डको विषयमा? यो रवि लामिछाने पनि एकचोटि पैदल हिँड्दै गरेर यस्तै खालको प्रोपगन्डा गर्न खोजेका थिए। हेर्नुहोस्, तपाईँ ठ्याक्कै त्यही प्रोपगन्डामा आउनु भएको छ होइन। त्यसले त्यो कसले उचाल्यो त्यो चाहिँ हेक्का राख्नु होला तपाईँको वरिपरि। त्यो के भन्दा इन्डियन इन्टेलिजेन्सकै मान्छेले चाहिँ उचालेको देखिन्छ। तपाईँ अब बोल्नुभयो, तपाईँ बुढो पनि हुनुभएको छ, तपाईँको अब माइन्डले पनि कति काम गर्छ। अब धेरैले अहिले के भन्छन् भन्दा अहिलेका पुराना नेताहरू सबैलाई के भन्दा हल्का न हल्का छन्, सबैलाई अल्जाइमर छ, धेरै कुरा बिर्सने बानी लाग्छ पनि भन्छन् होइन। अब तपाईँहरूका कमजोरी तपाईँहरूको वरिपरि बसेकाहरूले हेरेका हुन्छन्, त्यो चाहिँ ख्याल गर्नुहोला। र प्रधानमन्त्रीले तय भएको चीन भ्रमणको डेट सार्नु हुँदैन। त्योभन्दा अगाडि अथवा भारतीयहरूले बोलाएका छन् भने जानुहोस्, राष्ट्रघात नगर्नुहोस्। र तपाईँले यो हेक्का राख्नुहोला। जसरी गिरिजाप्रसादलाई झुरोङजी 2058 जेठ 3 गते नेपाल भ्रमण आउनुभन्दा पूर्व जसरी उनीहरूले त्यो भ्रमण क्यान्सल गर्नका निमित्त गिरिजाप्रसादलाई राजीनामा गर्न समेत उक्साएका थिए, ठ्याक्कै त्यही मोडालिटी अहिले इन्डियनहरूले अपनाएका छन् र त्यसैको नयाँ रूप हो तपाईँको अहिले भारतीयहरूले चीन भ्रमण तय भइसकेपछि निमन्त्रणा बोलाउने जुन कार्ड फालेका छन्, यो त्यही कार्ड हो।
र यो एक हप्ताभन्दा एक हप्ता पहिले नै यो युवराजजीले सार्वजनिक गरिसक्नु भएको छ, जो दरबार हत्याकाण्डको समयमा कान्तिपुरमा सम्पादक भएर आउनुभयो र 58 जेठ 19 गतेको दरबार हत्याकाण्ड भयो र त्यसको अर्को दिन जो बाबुरामको रेडिमेड आर्टिकल आयो, त्यो राजा ज्ञानेन्द्रलाई हत्यारा साबित गर्ने किसिमले, सम्प्रेषण गर्ने किसिमले त्यो लेख 24 गते प्रकाशित गर्ने सम्पादक पनि हुनुहुन्छ उहाँ। अब पत्रकारिताका विभिन्न तर्कहरू त उहाँहरूले गर्नुहोला, तर त्यो एउटा प्रायोजित थियो। त्यसकारण यो योजनाबद्ध रूपमा भइरहेको छ भन्ने कुरा प्रधानमन्त्री, प्रधानमन्त्रीका वरिपरिका प्रधानमन्त्रीका विश्वसनीय सल्लाहकार, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र अर्का उपाध्यक्ष युवराज गेवाली, जो युवराज गेवालीले अलिकति ओलीसँग क्रिटिकल मत पनि उहाँले चाहिँ के भन्दा राख्न सक्नुहुन्छ। त्यसकारण तपाईँहरूले यो विषयमा चाहिँ ओलीलाई चाहिँ नि के भन्दा सुझाउन जरुरी छ र स्वयं प्रधानमन्त्री ओलीले पनि यस विषयमा हेक्का राख्न जरुरी छ। धन्यवाद।